सबैमा नमस्कार। हाल अविरल वर्षातको कारण नारायणी नदीको बहाव बढेको देखिन्छ, जसको कारण नदी किनारको समीपमा रहेको घर बस्तीहरू वर्षेनी डुबानमा परेको छ र यसरी आउने वर्षेनी मनसुन याममा हुने नदीको बाढी र बहावले चितवन र नवलपरासीको नदी तटीय क्षेत्रमा बसोबास गर्ने रहेका मानव बस्ती क्षेत्रमा नदीले डुबान गरेको देखिन्छ र पाइन्छ पनि। हुन त मानवीय अधिकरणको कारण पनि नदीले आफ्नो बहाव मार्गलाई पछ्याउने क्रममा मानवीय बसोबास क्षेत्रमा पस्ने र डुबानमा पर्ने गर्न गएको देखिन्छ। त्यसैले प्रकृतिले आफ्नो इकोसिस्टमलाई यथास्थितिमा राख्न यस्तो अवस्था र यस्तो स्वरूप देखाउने गर्ने गरेको देखिन्छ। त्यसैले गर्दा यस्तो अवस्था आउन नदिन प्राकृतिकको स्वभावलाई बुझेर मानवीय कार्य गर्नु पर्ने र व्यवस्थित घर र बसोबास र सुरक्षित बसोबासको उचित स्थान रोज्नुपर्ने देखिन्छ। यही कारणले के देखिन्छ भने प्राकृतिक र मानवीय कार्यहरूको जुन क्रियाकलापहरूको तारतम्यहरू यदि नमिलाउने हो भने, समयमा यसलाई नबुझ्ने हो भने पक्कै पनि प्रकृतिले आफ्नो स्वभावलाई आफ्नो यथास्थितिमा राख्न लागि उसले चाहिँ आफ्नो स्वरूपलाई परिवर्तन गर्न सक्दैन। त्यसकारण प्रकृतिले आफ्नो स्वरूप परिवर्तन गर्दाखेरि मानवीय चेतनाले पनि आफ्नो मानवीय कार्यहरूले पनि आफ्नो उसलाई चाहिँ राम्रोसँग चाहिँ प्रकृतिलाई बुझेर यस्तो स्वभावहरू, यस्तो स्वरूपहरूलाई परिवर्तन गर्नुपर्ने टड्कारो अवस्था देखिन्छ। त्यसै गरी नारायणी नदी एउटा वास्तवमा भन्यो भने यो चितवन नवलपरासी मात्र नभई नेपालकै एउटा ठुलो नदी पनि हो र यसले आफ्नो क्षेत्रहरूमा जति पनि जसरी पहाडी क्षेत्रबाट आउने बहावबाट आउने जति पनि नारायणी नदीका क्षेत्रका तटीय क्षेत्रहरूमा चाहिँ यसले वर्षेनी आफ्नो बाढीले गर्दा, यसको भङ्गालाहरूले गर्दाखेरि चाहिँ यसको वरिपरिका क्षेत्रहरूमा चाहिँ यसले आफ्नो शक्ति प्रदर्शन गर्ने गर्छ र आफ्नो उसलाई प्राकृतिक स्वभावलाई यसले देखाउने गर्दछ। जसको कारण जति पनि अब यो नारायणी नदीको छेउछाउमा हुने जति पनि बसोबास क्षेत्रहरू छ, यो चाहिँ समयमा सतर्क रहनुपर्ने देखिन्छ। र यसलाई यस्तो अवस्था आउन लागि जति पनि आफ्नो नदीको आफ्नो बहावलाई, मार्गलाई चाहिँ मानवले मानिसहरूले बुझेर चाहिँ यो अवस्था नआउने लागि चाहिँ उसको आफ्नो मार्गलाई चाहिँ हामीले छोड्नुपर्ने देखिन्छ। के भनिन्छ भने 12 वर्षमा खोलो फर्किन्छ भनिन्छ र 12 किन भन्दा आफ्नो चाहिँ जुन आफ्नो 12 वर्षमा खोलो फर्किनु भनेको आफ्नो स्वभावलाई उसले आफ्नो सही ठाउँमा, हिजोकै ठाउँमा ल्याउनु हो। त्यसकारण जति पनि मानवहरूले जतिसुकै प्राकृतिक कुराहरूलाई मिचेर प्राकृतिक नदीका जति पनि आफ्नो बहावहरूलाई चाहिँ मिचेर जुन एउटा घर बनाउने, बसोबास क्षेत्र गर्ने बनाउने गरेको देखिन्छ। त्यसले गर्दा के देखिन्छ भने कुनै पनि समयमा नदीले आफ्नो चाहिँ बहावलाई चाहिँ यथास्थानमा ल्याउने गरेको छ र त्यसैले चाहिँ हिउँदो समयमा देखिने जुन नदीको जुन एउटा विकपनलाई चाहिँ त्यो सम्झेर चाहिँ हामीले चाहिँ मानवहरूले चाहिँ त्यो घरहरू र बसोबास क्षेत्र बनाउनु हुँदैन, जसको कारणले चाहिँ यो अवस्था आएको छ। र यो अवस्था नआउनु नदिनको लागि चाहिँ हामी जति पनि मानवहरूले बुझ्नुपर्ने हुन्छ र सामाजिक कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। हो, मानवीय अवस्थाहरूलाई पनि हामी बुझ्नुपर्ने हुन्छ र मानवीय अवस्थाहरूलाई मात्रै बुझेर पनि आफ्नो जीवधनको पनि सुरक्षाको लागि पनि समयमै हामीले सचेत हुन आवश्यक देखिन्छ। र यो अवस्था आउन नदिनको लागि तपाईँ हामी सबैले समयमै सतर्क, सचेतना र चेतनशील भएर पनि यो काम गर्नुपर्ने हुन्छ र प्रकृतिको स्वरूपलाई फेरबदल नगर्नको लागि हामीले मानवीयले चाहिँ आफ्नो प्राकृतिक स्वभावलाई यथास्थानमा राख्न बुझेर चाहिँ काम गर्नुपर्ने देखिन्छ।
आफूलाई बगाएर जस्तो लाग्छ।
पुरा घरै घर यो त
अब उतापट्टि होटलमा पुरै तल